Hello guys, hello everyone. म साइक्लिस्ट लक्ष्मणको तर्फबाट हजुरहरूलाई नमस्कार। आज म केही मेरा मनमा लागेका, मेरा दिमागमा उब्जिएका सत्य तथ्यहरू हजुरहरू सामु उजागर गर्न गइरहेको छु। कस्तो लाग्छ हजुरहरूलाई? मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणमा गएर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। म हजुरहरूलाई मेरा आफ्ना मनमा लागेका, दिमागबाट उब्जिएका, मनमा रहेका र मुखबाट निस्किने यी शब्दहरू, यी लहरहरूलाई हजुरहरूले राम्रोसित मनन गरेर प्रतिक्रिया अवश्य नै दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। जसअनुसार मेरो पहिलो नम्बरको चाहिँ छ सिनेमा घर। यो चाहिँ के भनेदेखि पैसा तिरेर हामी 3 घन्टासम्म कैद हुने, काहीँ हलचल गर्न नपाउने, त्यही एउटा फिल्म हेर्ने, सकाउने अनि बाहिर निस्किने भन्नाले कैद हुने स्थान, बिना पैसा तिरेर कैद हुने स्थानलाई सिनेमाघर भनिन्छ। दोस्रो नम्बरमा जेल। यो चाहिँ बिना पैसाको होस्टल। यो यहाँ चाहिँ पैसै तिर्नु पर्दैन। अपराधीहरूले के पैसा तिर्छन् र थोडी, उनीहरूले त फ्रीमा खान बस्न सब पाइरहेका हुन्छन्। त्योभन्दा मैले यसो भन्दाखेरि हजुरहरूले अपराध गर भने त होस्टेलमा सिधै खान बस्न पाइन्छ भनेर त्यो कुकर्म चाहिँ नगर्नु होला है। फेरि तेस्रो छ सासु, बुहारी पछाडि छोडिएको बिना पैसाको जासुस। चौथो छ चिन्ता, तौल घटाउने सस्तो दबाई। यो चाहिँ हजुरहरूको तौल बढेको बढै छ भनेदेखि घटाउनलाई मेरो तौल कसरी घट्छ, मेरो तौल कसरी घट्छ भनेर 1-1.5 महिना चिन्ता गर्नुभयो भने तपाईँहरूको तौल आफै घट्छ। मेरो पनि घटाउनेवाला छु। यो चाहिँ म आफू पनि लागू गर्नेवाला छु। मलाई मन परेको चिज हो क्या यो। अनावश्यक चिन्ता लिनुभन्दा आफ्नो स्वास्थ्यको लागि चिन्ता लिने हो भने त्यसै पनि तौल घट्छ। ताला, बिना तलबको चौकीदार। यसलाई चाहिँ पैसा तिर्नु पर्दैन। हामी 2-4 घन्टा कहीँ गइहाल्यौँ भने पनि हामीले पैसा नतिरिकन ताला लगाएर हिँड्न सक्छौँ। त्यस पछाडि आउँछ अर्को नम्बरमा मृत्यु। बिना पासपोर्ट यस लोकबाट परलोक जाने आदेश अथवा आज्ञा। अर्को नम्बरमा आउँछ कुखुरा, गाउँ बस्तीको अलार्म घडी। यो चाहिँ के भनेदेखि हाम्रा गाउँ सहरमा त हुँदैन, कुखुरा बास्दैन, बासेको थाहा हुँदैन। गाउँघरमा चाहिँ अहिले पनि चलन छ क्या, 2 बजेदेखि 6 बजेसम्म, बिहान 6 बजेसम्म कुखुरा बासिरहन्छ फरक फरक समयमा। अनि ल है नानी हो, उठ है उठ है, स्कुल जाने बेला भयो, क्याम्पस जाने बेला भयो, ल उठ छिटो, योग ध्यान प्राणायाम गर्नेले योग ध्यान प्राणायाम गर्न जाने बेला भयो, ल उठौँ उठौँ, उठ्ने बेला भएछ भनेर हामीहरू उठ्छौँ, योग ध्यान प्राणायाम आफ्नो नित्य कर्म गर्छौँ। यो चाहिँ हाम्रो गाउँ सहरको अलार्म घडी। त्यस पछाडि आयो झगडा। अर्को नम्बरमा वकिलको कमाइ खाने भाँडो पेसा। अर्को आयो चस्मा, जादुमय आँखा। यो चाहिँ जादुमय आँखा किन भनेको भनेदेखि जसले आँखा देख्दैन त्यसले चस्मा अनिवार्य लगाएपछि त्यो स्पष्ट देख्न सक्छ। अर्को नम्बरमा आयो सपना, बिना पैसाको सिनेमा। यो चाहिँ पैसा तिर्नु पर्दैन, राति सपना देखियो, कहाँ कहाँ गएको, कहाँ कहाँ डुलेको, के के गरेको सबै देखिन्छ। तर उठ्दाखेरि हामी ओछ्यानमै हुन्छौँ, पैसा तिर्दैन, सिनेमा हेरिरहन्छौँ निदाइ निदाइ। त्यो भएर सपनालाई बिना पैसाको सिनेमा पनि भनिन्छ। अर्को छ हस्पिटल, रोगीहरूको सङ्ग्रहालय। अर्को छ मसानघाट, दुनियाँको आखिरी स्टेसन। यहाँबाट चाहिँ यो स्टेसनमा गइसकेपछि मान्छे फर्केर आउँदैन, मान्छे परलोक पुगिसकेपछि जाने ठाउँ मसानघाटै हो। त्यो भएर यसलाई दुनियाँको यो पृथ्वीको सबभन्दा आखिरी स्टेसन कुन हो भन्दाखेरि मसानघाट मात्रै हो। अरू घाटबाट त फर्केर आउन सकिन्छ, जस्तो तीर्थ व्रत गइयो फर्केर आइन्छ, घरै बसिन्छ होइन। तर घरबाट मसानघाट कुनै मृतकलाई लगिसकेपछि त्यसलाई फर्काइँदैन, त्यसलाई जलाइन्छ, त्यसलाई गाडिन्छ, त्यसलाई पोलिन्छ। त्यो भएकाले गर्दा मसान घाट चाहिँ अन्तिम स्टेसन हो क्या। अनि त्यस पछाडि आउँछ अर्को ईश्वर। ईश्वर भनेको के भने कसैसँग नबोल्ने। हामी ईश्वर पुकारा गर्छौँ तर ईश्वर कहिले बोलेको देख्दैनौँ। ईश्वर एउटा कसैसँग नबोल्ने एडमिन। अनि अर्को आउँछ अर्को नम्बरमा चिया कफी। चिया कफी भनेको चाहिँ कलियुगको अमृत अरे क्या। यो चाहिँ के भने जसको घरमा जहाँ जति बेला जहिले पनि जाडो गर्मी केही मतलब छैन, जति बेला पनि ल है एक कप चिया आइहाल्नुभयो बसिहाल्नुहोस्, एक कप चिया खाएर जानुहोस् भन्ने हाम्रो संस्कार छ नि, त्यो चाहिँ कलियुगको अमृत भनेर भनिन्छ। मैले अहिले तपाईँहरूलाई 5-7वटा 8-10वटा कतिवटा भयो त्यो त मैले गनेको छुइनँ, गनिनँ पनि होइन। यति चाहिँ मेरो दिमागबाट उब्जेका कुराहरू हजुरहरूलाई जस्ताको तस्तै यो भिडियो मार्फत प्रेषित गरेको छु। हजुरहरूले मेरो भिडियोलाई हेरेर साइक्लिस्ट लक्ष्मणलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर र वाच टाइम पुर्याउनको लागि हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै अहिलेलाई म मेरो भिडियो यहीँ अन्त गर्दछु। हवस् त, बाँकी अर्को भिडियोमा भेट होला। हवस् त, अहिलेलाई बिदा मागेँ। Bye bye guys.